नमस्कार। आज म तपाईहरुलाई काँटाबाट ठगिने चाहिँ नि एकदमै यो आवश्यक कुरा चाहिँ नि सिकाउन गइरहेको छु। खेती किसानी गर्ने किसान होस् अथवा किनमेल गर्दाखेरि होस् अथवा तपाईले बेच्दाखेरि पनि तपाईलाई चाहिँ नि अब यो ज्ञान छैन भने यस्ता कुराहरुमा चाहिँ अब धेरै सजग रहनुपर्ने हुन्छ। हामी सागसब्जीदेखि लिएर आफ्नो उत्पादन बेच्दाखेरि व्यापारीहरूले ठगिराखेका हुन्छन् हैन। विशेष त यो भैयाहरूले बढी ठगेको चाहिँ पाइन्छ। माछादेखि लिएर चाहिँ तपाईको आँपहरू सुन्तोलाहरू हैन बेच्दै ल्याउँछ नि गाउँघरमा, अनि तपाईको यो कबाडीहरूमा चाहिँ नि धेरै ठगेको पाइन्छ। डिजिटल काँटामा डिजिटल काँटा एकदमै सही हुन्छ भन्छन्, तर डिजिटल काँटा चाहिँ प्रयोग गर्न जानेन भने धेरै नै ठगी हुने गरेको छ। त्यस कारणले गर्दाखेरि अब म यहाँ हेर्नुहोस् है, देखाउँदैछु। एकदम साधारण कुरा छ, धेरै ठगी गर्ने। यहाँ अब 0 0 बनाउँछु म। एकदम यो नयाँ काँटा हो हैन, 0 0 भइसकेको छ। अब यो 2 केजीको हामीले अघि रेडी गरिसकेको छ। 2 केजी 10 ग्राम होला सायद, ए 2 केजी 20 ग्रामको छ है, देख्न सक्नुहुन्छ एकदमै। अब यसैलाई तपाईको हेर्नुहोस् है, हेरिराख्नुहोस्। अब यसैलाई तपाईको अब फेरि म 0 0 बनाउँछु। 0 0 छ नि। अब यसैलाई तपाईको म 1 केजी 200 ग्राम मात्रै बनाइदिन्छु। ए हेर्नुहोस् त, 1 केजी 700 ग्राम भयो नि। अब 1 केजी 200 ग्राम गर्नको लागि चाहिँ 0 0 भयो। ए यसरी अब हेर्नुहोस् त, यहीँनेरि अब तपाईको 400 भयो हैन। अब अझै 0 0 ए यसरी 0 0 बनाउने, यसरी ठग्छन्। ल हेर्नुहोस् त भन्छन् यसरी हैन, आधी केजी ठगाइ भयो नि त यतिमा। ल हेर्नुहोस् त देखिएन भन्छन्, अझ ढल्काउँछन् हैन। अनि काँटा चाहिँ कसरी जोख्नुपर्छ भन्दाखेरि विशेष यी भैयाहरूले ल्याउने काँटामा व्यापारीले कुखुरा, विशेष कुखुरा किन्दाखेरि हैन, यो माथिको यो झुन्डाउने हुँदैन क्या, उनीहरूले यो निकालेर फ्यालिदिएको हुन्छ यी भैयाहरूले हैन। त्यो प्राय विचार गर्नु धेरैको, यस्तो नयाँ झुन्डाउने हुँदैन, ट्याक्क राखेर यसैलाई सिधा झुन्डाउने हो भने मात्रै बराबर तौल देखाउँछ। जस्तै 0 0 देखाइयो नि त यहाँ। अब हेर्नुहोस् है, ल अब 0 0 हुँदैछ। ल 0 0 भयो। अब यसो गर्दा बराबर तौल देखायो नि त हैन। अब तपाईको यसैलाई चाहिँ तपाईको अब यसरी यसरी यहाँ समातेर ढल्काउँछन् क्या बढी, यसरी जति ढल्कायो उति तौल चाहिँ घट्छ हैन। त्यसले गर्दाखेरि हामीले अब पुरा देखिने गरी गर्नु त, त्यसले गर्दाखेरि हामी ठगिनबाट बच्नको लागि चाहिँ यस्तो डिजिटलवाला हाते काँटाको चाहिँ एकदम यस्तोमा झुन्डाएर पुरा तर्लङ्ग पारेर जोख्नुपर्ने हुन्छ। 0 0 बनाएर यहाँ यसरी यसरी तर्लङ्ग बनाएर हेर्नुहोस् त है, ठ्याक्कै। अनि जब यहाँ समातेर चाहिँ ल हेर्नुहोस् त आदरणीय, हेर्नुहोस् त यी अझै देख्नु भएन भनेर आँखैमा ल्याइदिन्छन् क्या यसरी, अझै हेर्नु न यी भन्छन्। अनि जति ढल्कायो उति यो चाहिँ वेट कम देखाउँछ। त्यस कारणले गर्दाखेरि भिडियोलाई सक्दो सेयर गरेर सम्पूर्ण सामु पुर्याइदिनु होला। डिजिटल काँटा नयाँ भए पनि यसमा चाहिँ कुनै सेटिङ एटिङ मेटिङ हुँदैन मिलाउने, बस हातकै कमाल हुन्छ यहीँ अब घटाउने बढाउने। जस्तै एउटा भाले बेच्नुभयो भने त्यसमा 500 ग्राम चाहिँ आधी केजी नै अब तपाईको यहाँ काँटामा चाहिँ नि अब हेरफेर भयो भने लस कसलाई भयो त, किसानलाई भयो। त्यस कारणले गर्दाखेरि भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गरिदिनु होला। विशेष यो भैया साथीहरूले बोकेका काँटा पनि अब दुई एउटा नयाँ पनि हुन्छ, उस्तै चलाक ठाउँमा नयाँ काँटा यस्तै गरेर जोख्ने, अर्को चाहिँ पुरानो हुन्छ यहाँ समातेर यो फ्यालेको हुन्छ क्या, यो बिग्रेर गएको होला भनिन्छ, तर यसरी उचालेर हेर्नुहोस् त भन्दै यसो गर्छन् दुई हातले कबाडीहरूले। त्यस कारणले गर्दाखेरि साथीभाइहरू काँटाबाट अब बच्नको लागि मैले सिकाएँ यो उपाय। काँटामा कुनै सेटिङ मिलाएको हुँदैन। भाले कुखुरादेखि लिएर तपाईँका जति पनि उत्पादन क्षेत्रका चाहिँ सामानहरू बेच्दाखेरि काँटाबाट चाहिँ एकदम सिधा राखेर जोख्नुपर्छ भन्ने कुरा चाहिँ याद गर्नुहोला।
अनि अर्को त्यो उसमा पनि ढकवालामा पनि ठगी गरिराखेका हुन्छन्। यता माथिबाट तुर्लुङ्ग बनाएपछि त्यसमा पनि आधी केजी 1 केजी नै फरक आउँदो रहेछ। भिडियोलाई सेभ गरेर सेयर गरेर सबै सामु पुर्याइदिनु होला। धन्यवाद।